हेलो साथीहरू नमस्ते। के गर्नु है, काममा जानु त मन थिएन, त्यही पनि यो एउटा बोनस छ, यसको लागि भए पनि जाँदैछु। 2700 खान सकिन्छ कि सकिँदैन हेरौँ। हिजो बेलुका भाइ काममा गएन, गइदिएको भए अलिकति सजिलो हुन्थ्यो। मेरै एप चलाऊ भनेको मैले, किनकि अलिक गाह्रै हो है, 42 टिप 3 दिनभित्र पुऱ्याउनु सक्दैन, अलिक गाह्रो हुन्छ। र अनि अर्को कुरा रह्यो, हाम्रो सरकार जुन नेपाल सरकार छ, यस्तो मजाक गर्नुहुन्छ उहाँहरूले हामीलाई है। किन भन्दाखेरि चाहिँ विशेष गरी यो ट्याक्सी व्यवसायलाई है, किन भन्दाखेरि अहिले तेलको मूल्य बढेर यति बढिसक्यो कि लगभग 50 60 70 80 रुपियाँ जति बढिसक्यो होइन, 70 80 जति बढ्यो कि। अनि त्यसपछि के मजाक गर्यो भने यत्रो महँगो वृद्धि भइरहेको बेलामा यो ट्याक्सीको मिटरको भाउ चाहिँ 6 रुपियाँ बढाइदिनु भएको छ। यस्तो मजाक नगर्नु नि यार, किन भन्दाखेरि अब मैले 5000 कमाउँदाखेरि ल 5000 दसैँ हजार भनौँ, 10,000 है, 2 दिनमा तेल हालेँ मैले अस्ति बाइक चलाउनु नआएर दसैँ हजार कमाएँ भने अलिक 10,000 पुगेन। यदि 10,000 कमाएको भए अरू बेलामा चाहिँ बढी भयो ल, धेरै नै भए 1800को तेल खान्थ्यो होइन, एकदमै खायो भने क्या मैले भनेको मतलब सबैभन्दा हाइएस्ट खायो भने, कम खायो भने 4 दुना 14 होइन, 1400को खानुपर्ने। अहिले तेल कति खान्छ, 14 भनेपछि 2700 खायो, 14 15 16 17 18 19 22 23 24 25 26 27, लगभग 1300को तेल बढी खान थालिसक्यो दिनमा होइन, दिनमा नभनौँ 2 दिनमा खायो भनेपछि है यति गाह्रो छ। त्यसमा झन् हाम्रो यो जति पनि एपहरू छ त्यो एपले त बढाएकै छैन क्या, अझ पनि बढाएको छैन। सरकारले चाहिँ बढायो होइन, सरकारले त मिटरमा बढायो नि त, तर मिटरमा हिँड्दैन मान्छेहरू। मिटरमा नहिँडिसकेपछि सम्बन्धित निकायको मान्छेले चाहिँ अब एपहरूलाई चाहिँ के गर्ने हो, गर्नुपर्ने भयो है। तपाईँहरूले चाहिँ हाम्रो लागि केही बोलिदिनु पऱ्यो अथवा केही भनिदिनु पऱ्यो है, त्यो नभन्नुन्जेलसम्म अब बढ्दैन। अब हामीलाई चाहिने 56 रुपियाँ भएपछि 60 नै हिसाब गरेर 60 भनेपछि अब 10 किलोमिटरको कति भयो, 50ले पनि 500, अनि त्यता गयो भने 600, उनीहरूको शुद्ध अब के अरे कमिसन शुद्ध गर्दा 650 700 जति आउँछ होइन। 700 उठ्नुपर्ने ठाउँमा उठ्छ कति त, 450 350 होइन, 500 उठ्छ। अनि के गर्ने भने यस्तो छ। त्यही भएर अहिले नै विचार गरिदिनु होला, नभए हामी चाहिँ खोलै खोला जानु पर्ला जस्तो छ है। ल हामी चाहिँ अब रेडी भएर बसेका छौँ, अब बोनस खायो भने अनि त्यसपछि कामतिर लाग्ने है। यस्तो सर्भिस 0% आएको छ, अब कमिसन नलिँदाखेरि चाहिँ ठिकै पनि हुन्छ होला है हामीलाई चाहिँ। ल विशेष गरी चाहिँ हाम्रो अर्को याङ्गोला भने है मैले, याङ्गोले चाहिँ के गर्छ आजभोलि, पहिला पहिला हो भने चाहिँ एकदम खतम थियो, आजभोलि मैले नगरेर धेरै भयो, त्यही भएर मलाई थाहा छैन। त्यसमा चाहिँ बोनसको नाममा एकदम चुतिया बनाएर गाह्रो गाह्रो थियो। अब हेरौँ के हुन्छ। ल आजलाई अहिले फेरि एकछिनमा भेटौँ है त। त्यो अलिअलि राहत भयो भने मिल्छ कि भनेर आज शनिबार यसो निस्केको 2700 बोनस खाऊँ भनेर लगभग लगभग 1 घन्टै भइसक्यो। के हो आजभोलि शनिबार टिप लाग्दैन कि हो, म त अचम्म लाग्यो, कति महिनापछि गरेँ कि शनिबार आज। अनि कस्तो भनौँ न अब सुनसान होइन, पहिला पहिला भए त मान्छेहरू कति घुम्न जान्थ्यो नि, शनिबार झन् बवाल कमाउँथ्यो नि होइन। आजभोलि के भएको यस्तो खै, आज धेरै पछि निस्केर हो कि मलाई त्यस्तो फिल भएको हो कि के हो। ल नेपालबाट हेर्दै हुनुहुन्छ भने साथीहरूले कमेन्ट गर्नु है। आज शनिबार चट्ट 11 बजीतिर यसो निस्केको, नुहाइ धुवाइ कपडा सपडा धोएर चट्ट अब जानु पऱ्यो कामतिर भनेर निस्केको। हेर्नु न यहाँ 11 पनि बजेको थिएन होला, 10:45 भएको थियो होला, 11 बजेर 32 मिनट गयो। बल्ल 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 मरेर आयो। त्यो पनि हाई रेटमा हानिनँ मैले, किनकि दिक्क लागिसक्यो नि त कुर्दा कुर्दा है। हाई रेटभन्दा अलिकति कममा हानेको छु, जो ठिकै छ होला। अब सरकारले तोकेको रेटभन्दा कमै छ अझ पनि है, दिमाग खराब छ। अब एपहरूले पनि बुझिदिनु पर्ने हो, यत्रो गाह्रो भएको बेलामा पनि नबुझेपछि कसलाई के भन्नु र खै। अब सरकारले नै उ गर्नुपर्ने भयो है, चुनौती दियो सरकारलाई नै एपहरूले। सरकारले बढाएको मूल्यमा पनि आएन, ऊ यहाँ जस्तो छ। ल साथीहरू 6 टिप हान्ने हो है। यहाँ अहिले हामी कहाँ भने भृकुटी मण्डप आयो। शनिबार चाहिँ नआउनु है तपाईँहरू घुम्न। ए त्यो यहाँको भिडभाड देखेरै मलाई वाक्क लाग्यो, कम मान्छे छ आमाम। खै मोबाइल पनि तातै क्या हो, एक्सेप्टै हुँदैन त। प्रदर्शनी मार्ग भनेको यहाँबाटै आइरहेको रहेछ लोकेसन, त्यही भएर छिटो छिटोभन्दा छिटो समातौँ भनेको, खै कहाँ गयो गयो। ल साथीहरू कमाइ भन्दा नि मलाई यहाँ टिप हान्नु छ, 6 टिप भयो है, 6 टिप कि 5 टिप। ल यहाँ आयो है लोकेसन, यहाँ यस्तो छ प्रदर्शनी मार्ग। अब हामी जान्छौँ है त। प्रदर्शनी मार्ग भनेको कहाँ हो हेरौँ। एकछिन पनि बसेको छैन है, आज दह्रो मेहनत गरियो। अब 11 बजे आएर पनि 3 बजीसम्ममा 8 टिप त गर्नु भ्यायो। हेरौँ 10 टिप हान्ने प्लान छ, सकिन्छ कि सकिँदैन है। मेहनत र परिश्रमले 2700 बोनस खाम भन्ने चाहना हो। हेरौँ अब शनिबार कहिले काम गर्दैन थियो, तर काम गर्ने चाहिँ शनिबार हो है साथीहरू। फेरि किन भन्दाखेरि चाहिँ शनिबार चाहिँ यस्तो जाम हुँदैन क्या, पुरै खाली हुन्छ। हेर्नु न अहिले खाली खाली छ, त्यही भएर कुदाएर अहिले जस 8 टिप गऱ्यो भनौँ न होइन। अब हेरौँ 10 टिपभन्दा माथि गर्ने प्लान हो 5 बजीसम्म। अब भाइलाई फोन गर्छु, उसले लान्छु भन्यो भने ठिकै छ, लाँदिनँ भन्यो भने अझै खट्नु पर्ला 7-8 बजीसम्म भने के गर्नु त है। यत्रो 3-4 हजार भयो भने बोनस भनेको सानो होइन नि त होइन। त्यही भएर खट्छु है साथीहरू, खट्नुहोस्, मेहनत गर्नुहोस् है तपाईँहरू पनि। साथीहरू हेर्नु त यहाँ यो गाडी एकदम ओभर स्पिड भएर हाम्रो चाहिँ यो खस्यो पानीको बोतल। भाइ यहाँ पानीको बोतल लिएर आमामा कति स्पिड हो यो। ल त्यही भएर बिस्तारै कुदाउनुपर्छ है, बोतल सोतल उछिटिन गरेर चलाउँछ साथीहरू भाइहरू यार। हट। साथीहरू यहाँ बस्दा बस्दा बल्ल बल्ल काम आइयो है। अनि हाम्रो ब्रदर चाहिँ विदेशी ब्रदर हुनुहुन्छ जस्तो लाग्यो। नमस्ते दाजु, सामान धेरै छ अट्छ भनेर सोध्नु भइरहेछ। अब अटिहाल्छ नि एकजना मान्छे भएपछि होइन, उहाँलाई लगाउँ यसो गफसफ गऱ्यो भने चाहिँ यसो भिडियो बनाउनु पर्ला है साथीहरू। गऱ्यो भने प्रायःले गर्न मान्दैन, मान्यो भने चाहिँ म बनाउँछु है त। ल साथीहरू, आजभोलि चाहिँ मान्छेहरूलाई चाहिँ चित्त बुझाउनु धेरै गाह्रो छ है। किन भन्दाखेरि अब घर जाने नै टिप आयो होइन, अनि अब अलि कमै छ कि रेट, धेरै रेट कम छ भने किन भन्दाखेरि यत्रो तेलको भाउ बढेको बढेको छ होइन, अब बढाएको छैन रेट है यो एप्सहरूले। त्यो पनि अन्त जाउँ न त अब कुपन टोल होइन, आफू जानुपर्ने भैँसी पार्टी कुपन टोलमा गइदिउँ नि त सस्तो मस्तोमै भनेर गऱ्यो भाइ। लो रेटमा उठाएको हेर्नु न, अब जे भए पनि उतै जाँदाखेरि त कमसेकम आफ्नो पैसा आयो नि त होइन, खर्च आयो भनेर त्यस्तो प्लान गऱ्यो। मान्छेहरूलाई चित्त बुझाउनु नसक्ने भइसक्यो है साथीहरू, गाह्रो छ गाह्रो। अब केही वर्षपछि इभी नै लिनुपर्छ है। अब अहिलेलाई पैसा छैन होइन, अलिअलि पैसा अड्किएको पनि छ, आयो भने ठिकै छ, आएन भने अब के गर्ने, अब आएन भने अब 2-4 वर्ष कमाउने, अनि त्यसपछि चाहिँ किन्छु है त म। ल ठिक छ, हेरौँ अब 1-2 वर्ष यत्तिकै, किनकि उसको डाउन पेमेन्ट पनि महँगै छ नि त, सुरुमै 24 लाख जति हाल्नु पऱ्यो होइन। अहिले नम्बर प्लेटको पनि 15 लाख हुन्छ, मै तर्सिसकेँ नम्बर प्लेटको भाउ सुन्दाखेरि है। कमाइ पनि दामी भयो है, सबै कुरा दामी भयो आज साथीहरू। फेरि किन दामी भन्दाखेरि अब यो 2700 बोनस चाहिँ खानै पऱ्यो कि, 2700 बोनस नखाइ हुँदैन भनेर यस्तो मेहनत गरेको छ। 11 बजीदेखि आएको 5 बज्यो। अब भाइलाई म सोध्छु जाने कि नजाने काममा, जाने भए ठिकै छ, नजाने भए चाहिँ आफै खटिदिने हो फेरि होइन, 2700 त खानु पऱ्यो। ल अब भाइलाई हेरौँ, विचार गरौँ है, अलिक खट्नु पऱ्यो, अनि बरु बसिन्छ भोलि पर्सितिर बस्यो भने होइन, तर बस्दिनँ होला किनकि यहाँ आइफोन किनेको 60,000 जति सिद्धेर उयो ब्रदरहरू क्या उहाँहरू जस्तो। ल अहिले खिचौँला है त फेरि एकैछिनमा। आज एकदम परिश्रम मेहनत गरियो है, कति कमाइएछ आज, दामी कमायो होला। आज स्याटरडे एकदम काम गर्नुपर्छ है साथीहरूको। स्याटरडे तपाईँहरूले चाहिँ घरमा नबस्नु होला। म चाहिँ अलिकति बच्चाहरूलाई टाइम दिउँ भनेर बसेको खास। हजुर कहाँ जानुपर्ने हो र? म दिनु जानु लागेको गाडी नाइट दिनु जानु है। अब नाइट दिनु जानुपर्ने छ। 4000 ठ्याक्कै कमाएछ है अनलाइनमा चाहिँ। 4000मा हाम्रो सर्भिस फी 285 भएछ, ठिकै छ है। अब त्यही यही यस्तो सर्भिस फीहरू तिर्नुपर्छ नि त हामीले होइन। एक हप्तामा कति जान्छ, 500 गए पनि दिनको होइन, मजाले जान्छ नि, 500 त 3500 जान्छ नि त हो। त्यो 3500 नजाओस् भनेर 2700को लागि आज कडा परिश्रम गरेँ, कडा मेहनत गरियो, दुःख गरियो है। जे होस् अब राम्रै छ, राम्रै भयो 4000 कमाउनु। किन भन्दाखेरि म बिहान आएन नि त चाँडो, बाबुहरूलाई यसो नुहाइदिने, लुगा धुने होइन, फुर्सदै छैन है साथीहरू। यहाँ कमेन्टको रिप्लाई दिनु भनेर चाहिँ सरी यार ब्रदरहरू, सरी सरी, एकदम माफ गर्नुहोस् है। मसँग समय नै छैन, समय नै छैन, टाइमै छैन। अब हेर्नु न आजभोलि त अब फेरि मेरो के अरे यो फेसबुक पनि मोनिटाइज छ, त्यसको लागि पनि भिडियो रेडी गर्नु पऱ्यो। टिकटक हुन लाग्छ, त्यसको लागि पनि आफै लाइभ बस्नु पाएको छैन। हेर्नु न अर्काको लाइभमा गएर बसेर होइन चट्ट उ गरिरहेको छु, के भन्छ बढाइरहेको छु है। साथीहरू माफ गर्ने एउटा कुरामा चाहिँ कमेन्टको रिप्लाई चाहिँ अलिकति भ्याउँदै भ्याउँदैन, भ्याउँदै भ्याउँदैन है, एकदम माफ गर्नुहोस्। ल साथीहरू राम्रो भयो है, 4000 कमाइ प्लस 10 टिप पनि हान्ने हो है यहाँ। अब भाइलाई मैले भनेको छु, भाइलाई मेरै आइडी चलाउनु दिएको छु कि उसलाई अलिकति धेरै आइडी के अरे धेरै टिप हान है आज र भोलि। अबदेखि शुक्रबार शनिबार आइतबार छुट्टी पाउँदैन है भन्दैछु मैले। शुक्रबार शनिबार आइतबार भनेको काम गर्ने दिन हो, बरु अरू दिन बस्ने हो है। अब हेरौँ, म बस्नु मिल्दैन किनकि यो मोबाइल ब्रदरको मलाई राख्नु दिएको थियो, मैले चाहिँ किनेँ है, यो 65,000मा किनेँ। 65,000मा किन्दाखेरि अब मसँग पैसा छैन। अब एकदम आज 28 होइन, 29, 30 भनेपछि 14 गते हाल्नुपर्छ। 15 गते हाले पनि 17 दिन टाइम छ मसँग है, 17 दिन टाइम छ, 17-18 दिन टाइम छ। 17-18 दिनभित्रमा 50,000 चाहिँ कमाएर दिनुपर्छ, तर सकिन्छ जस्तो लाग्छ किनकि भाइले पनि 17,000 होइन, 17 भनेपछि यतातिर आउला हाम्रो 4,000 जति यो स्टिकरको होइन, अरू अरू गर्दाखेरि सकिन्छ कि जस्तो लागेको छ, हेरौँ न के हुन्छ है। ल साथीहरू, फेरि पनि एकचोटि सबैलाई धन्यवाद। भोलि पनि बिहानै चाँडै उठ्छु। ब्रदरले भाइले कति काम गर्दो रहेछ हेरौँ। सकेसम्म 6 टिप चाहिँ हान भन्नु पऱ्यो होइन, अलिक खतरा मेहनत गर भन्नु पऱ्यो। 6 टिप हान्यो भने कति हुन्छ, अर्को 6 टिप 6 दुना 12 20 भनेपछि मैले 30, ओ ठिक्क हुने रहेछ। ल भोलि म 10 टिप त हान्छु। आज घाटा खान्छ होला है साथीहरू, मैले आज घाटा खान्छु होला। मान्छेहरू एकदम स्वार्थी भनौँ कि के भन्नु, हेर्नु न, यस्तो दुःख छ, यस्तो चिन्ता छ है, गाह्रो छ, एपहरूले पैसा बढाएको छैन, त्यही पनि कस्तो समस्या पर्दा पनि अलिकति उठाइदिनुपर्छ नि हाई रेटतिर है, एकदम कम छ, 56 रुपियाँ हुनुपर्ने है, अब सरकारी रेट 6 रुपियाँ बढाइदिएछ। अब लाजमर्दो कुरो है। हुन त किलोमिटरमा 6 रुपियाँ ठिकै पनि होला है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। 6 रुपियाँ बढाएको ठिक हो कि ठिक होइन कि गुड हो कि के है। ल साथीहरू, अब भोलि भेटौँ, हस् नमस्ते, बाई बाई। फेरि पनि एकचोटि माफी माग्न जान्छु है। भोलि भेटौँ। कमेन्टको रिप्लाई दिनु नपाएर है, माफी मागेको चाहिँ सरी भन्छु। भ्याउँदिनँ म, भ्याउँदिनँ प्लिज यार ब्रदरहरू है। टिकटकको लागि पनि 2 घन्टा टाइम दिनु परिहाल्यो, 2 घन्टा जति अर्काको लाइफमा गएर बस्दाखेरि पनि कति 150 त बढाउनु पऱ्यो नि दिनमा होइन, बिस्तारै बिस्तारै बढाइरहेको छु। यता यो फेसबुकमा पनि पैसै नआउने रहेछ कि, अनि त्यही भएर दिनमा एटलिस्ट 5वटा भए पनि भिडियो हालिदिउँ भन्ने प्लान छ होइन। अनि अब टिकटकमा चाहिँ हालेको छैन है, मलाई झ्याउ लाग्यो, टिकटकमा चाहिँ एउटा मात्र हालिदिन्छु किनकि त्यसको क्राइटेरियै सिद्धिसक्यो त किन मेहनत गरेर। अब पैसा आउने भएपछि फेरि 10वटै हालिदिउँला, त्यसमा पनि धेरै दुःख गर्नु परेको छ, त्यसमा पनि है। सबैमा दुःख छ, त्यस्तो एकदम भने सोचे जस्तो छैन, दुःखै छ, सबैमा दुःख छ। ल साथीहरू, मेहनत र कडा परिश्रम गर्दै जानेछु, दुःख गर्दै जान्छु। हुन त न युट्युबमा पनि भ्युज आउने हो र होइन, मेरो भ्युज जाने भनेको चाहिँ टिकटकमा हो। टिकटकलाई चाहिँ अलिकति बढी मेहनत गर्छु भन्ने चाहना छ। अब टिकटक, यो फेसबुक सबैलाई सँगै लान्छु है, साथीहरूले साथ दिनु भन्दै बिदा मागौँ। हस् नमस्ते।